सम्पूर्ण साथीहरूलाई नमस्कार। के गर्दै हुनुहुन्छ साथीहरू? सबैजना सन्चै हुनुहुन्छ होला नि है। Welcome to my YouTube channel मौसम साम भ्लग। कृपया सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ मैले एकदमै धेरै खुसीको खबर लिएर उपस्थित भइसकेको छु। जति पनि एसईई दिएर बस्नुभएको विद्यार्थीहरू र +2 सकेर बस्नुभएको विद्यार्थीहरूको लागि एउटा सुनौलो अवसर पनि रहेको छ यो। यहाँ हेर्न सक्नुहुन्छ, सूचना प्रकाशित मिति 2081 4 महिना 30 गते चाहिँ सिटिइभिटीले चाहिँ एउटा नोटिस निकालिसकेको छ र यो नोटिस चाहिँ एकदमै धेरै राम्रो छ है। हजुरहरूलाई जानकारी दिनको लागि म आइसकेको छु। यो चाहिँ नोटिस के छ त भन्दाखेरि चाहिँ जब तपाईँ दलित हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, विपन्न वर्गमा पर्नुहुन्छ र सीमान्तकृत समुदायमा पर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ विशेष छात्रवृत्ति कोटाको लागि चाहिँ फर्म खुलिसकेको छ है। अब यो कस्तो भन्दाखेरि चाहिँ जब तपाईँ चाहिँ एचए पढ्न चाहनुहुन्छ, जब मेडिकल ल्याब टेक्निसियन पढ्न चाहनुहुन्छ, जब होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ हैन, अनि सिभिल इन्जिनियरिङ जस्ता विषयहरू पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सुनौलो अवसर रहेको छ। अब यहाँ लेखेको सम्पूर्ण कुराहरू मैले पढिनँ, हजुरहरूले पनि वेबसाइटमा गएर पढ्न सक्नुहुनेछ र मैले चाहिँ हजुरहरूलाई थोरै जानकारी दिनको लागि उपस्थित भइसकेको छु। विभिन्न कोटाहरू छुट्याएको छ, हामी यहाँ हेर्न सक्छौँ। जस्तै दलितमा अनि मुस्लिम, विपन्न र सीमान्तकृत भनेर छुट्याएको छ। दलित भनेको कस्तो भन्दा तपाईँले बुझिहाल्नुहुन्छ, मुस्लिम पनि बुझिहाल्नुहुन्छ। विपन्न वर्गमा चाहिँ कस्तो हुन्छ भने चाहिँ जुन पनि जातिले भर्न मिल्छ, तर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँ गरिब हुनुहुन्छ हैन, गरिब परिवारमा हुर्किनु भएको छ भने चाहिँ तपाईँको नजिकैको आफ्नो पालिका, नगरपालिका, गाउँपालिकामा गएर चाहिँ तपाईँले विपन्नको एउटा प्रमाणपत्र बनाउनु पर्ने हुन्छ है। म विपन्न वर्गमा पर्छु भनेर चाहिँ प्रमाणित गरेर चाहिँ पालिकाबाट बनाइसके पछाडि तपाईँले यो विपन्न वर्गमा फर्म भर्न पाउनुहुन्छ है, जुनसुकै जातिले पनि। यो जानकारी गराउन चाहे। अर्को हामी यहाँ हेर्न सक्छौँ सीमान्तकृत भनेर लेखिएको छ। सीमान्तकृत भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यहाँ नेपाल सरकारले नै सूचीकृत गरेको छ है। 22वटा आदिवासी जनजातिहरू भनेर स्वीकृत गरिदिएको छ। यहाँ हामी हेर्न सक्छौँ, जस्तै किसान छ हैन, लेप्चा, माझी, चेपे, राउटेहरू, यस्ता यस्ता 22वटा आदिवासी जनजातिहरूको लागि चाहिँ यो कोटा रहेको छ है। अब यहाँ हामी हेर्न सक्छौँ विशेष गरी के के को लागि फर्म खुलिसकेको छ त भन्दाखेरि चाहिँ प्रमाणपत्र तहमा चाहिँ एचए भन्छ, त्यस पछाडि lab technician, hotel management, agriculture, त्यस पछाडि सिभिल इन्जिनियरिङ र diploma automobile engineering, pre diploma agriculture जस्ता विषयहरूमा चाहिँ फर्म खुलिसकेको छ है। अब मैले विशेष गरी कुरा गर्छु आज चाहिँ एचए र ल्याब टेक्निसियनको बारेमा, अरू हजुरहरूले सर हेरेर पढ्न सकिहाल्नुहुन्छ। अब एचएको लागि चाहिँ दलितमा 47 जनाको कोटा छ र मुस्लिममा 19 जनाको र विपन्न 71 जनाको कोटा छ र सीमान्तकृतमा 15 जनाको कोटा रहेको छ र देशैभरि हेर्ने हो भने चाहिँ 152 जनाको कोटा रहेको छ है। र त्यसै गरी ल्याब टेक्निसियनमा चाहिँ दलितमा 7 जना, मुस्लिममा 3 जना, विपन्न वर्गमा चाहिँ 10 जना र सीमान्तकृतमा 2 जना गरेर नेपालभरिमा 22 जनाको कोटा रहेको छ। हामी यहाँ हेर्न सक्छौँ। त्यसै गरी होटल म्यानेजमेन्ट अनि agriculture, diploma civil engineering, pre diploma automobile, pre diploma एग्रिकल्चरको बारेमा यहाँ डाटाहरू छ। यसरी हामी हेर्न सक्नुहुन्छ हजुर। यहाँ हेर्नुहोला, श्री रत्न कुमार बान्तवा बहुप्राविधिक शिक्षालय इलाममा एचए पढाइ हुन्छ। त्यसै गरी श्री मल लामा बहुमुखी शिक्षालय महोत्तरीमा ल्याब टेक्निसियन पढाइ हुन्छ भने चितवनमा चाहिँ एचए र दाङमा पनि एचए, जुम्लामा र डोटीमा गरेर एचए पढाइ हुन्छ है। अब यहाँ के भनिएको छ भन्दाखेरि जति पनि माथि तोकिएको थियो नि, यो चाहिँ हेल्थ सेक्टरको भयो। जति पनि अब तलतिर छ जस्तै होटल म्यानेजमेन्ट हैन, agriculture, civil engineering, pre diploma automobile, pre diploma agriculture, पशु विज्ञानहरूको लागि चाहिँ यदि तपाईँले नाम निकालिसकेको खण्डमा चाहिँ यदि सिटिइभिटीकै कार्यालयले चाहिँ तोकिदिएको कलेजमा चाहिँ गएर तपाईँहरू पढ्नुपर्ने हुन्छ। आफूले कलेज चाहिँ छान्न पाइँदैन है। यो तपाईँहरूलाई जानकारी दिन चाहे।
योग्यताको कुरा छ। शैक्षिक योग्यता अब तपाईहरुलाई थाहा छँदैछ, मैले धेरै यसमा जानकारी दिन चाहिनँ किनभने हजुरहरूले भर्खरै सिटिभिटीले लिएको फुल स्कलरसिपको इक्जाम र पेइङतर्फको इक्जाम दिइसक्नु भएको छ। त्यही भएर मैले यो योग्यताको विषयमा धेरै कुरा गर्न चाहिनँ, तपाईहरुलाई थाहा छँदैछ। यदि तपाईँ एसई पास गरेको हुनु पर्यो, यदि प्री डिप्लोमाबाट हुनुहुन्छ भने 68.33% ल्याएको हुनुपर्नेछ है। अब यसै गरी चाहिँ म अलिकति अगाडि बढ्न चाहेँ र आवेदन फर्म भर्दा चाहिँ हामीले कसरी भर्नुपर्छ भन्दाखेरि यदि तपाईँ आफ्नो पालिकामा पर्ने प्रदेशमा मात्रै भर्न सक्नुहुनेछ। अर्थात् कस्तो भन्दा यदि तपाईँ प्रदेश नम्बर 1 मा बसोबास गर्दै आउनु भएको छ भने प्रदेश नम्बर 2 मा गएर फर्म भर्न मिल्दैन है। यो कुरा चाहिँ तपाईहरुलाई जानकारी दिन चाहे। र प्रदेश नम्बर 1 मा पनि 3वटा ठाउँमा हामी फर्म भर्न सक्छौँ। सरी इटहरीमा भर्न सक्छौँ र अर्को भनेको भोजपुरमा हामीले फर्म एप्लाई गर्न सक्छौँ है। त्यो छ। अब अरू प्रदेशहरूको विभिन्न कुराहरू यहाँ दिएकै छ, हामी हेर्न सक्छौँ। मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, यसरी हामी हेर्न सक्छौँ। यदि आवेदन फर्म चाहिँ यदि डाउनलोड गरेर तपाईँ घरमै भर्न चाहनुहुन्छ भने चाहिँ www.ctvtexam.orp.np मा गएर पनि डाउनलोड गरेर हजुरहरूले भर्न सक्नुहुनेछ। अब आवेदन फारम भर्ने मितिको कुरा छ यहाँनिर। आवेदन फारम भर्ने मिति चाहिँ 2081 साउन 30 गते बुधबारदेखि चाहिँ 2081 भाद्र 20 गते बिहिबारसम्म रहेको छ। आवेदन शुल्क चाहिँ निशुल्क लाग्नेछ है, कुनै पनि पैसा लाग्दैन, निशुल्क रूपमा भर्न सकिनेछ। र प्रवेश परीक्षा 2081 भाद्र 29 गते शनिबार बिहान 8 बजे हुनेछ। र प्रवेश परीक्षा भनेको चाहिँ आफआफ्नो प्रदेशले तोकेको ठाउँमा हुनेछ, जस्तै कोशी प्रदेशको इटहरी, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा परीक्षा हुनेछ। र अर्को कुरा परीक्षा केन्द्र सम्बन्धी जानकारी चाहिँ 2081 भाद्र 24 गते गोरखापत्र अथवा यही वेबसाइटमा राखिनेछ भनेर जानकारी दिएको छ। यो एकदमै खुसीको खबर रहेको छ है। जति पनि साथीहरू चाहिँ यदि पैसा नभएर चिन्तित हुनुहुन्छ हैन, एकदमै अब मैले पढ्न चाहेको विषय पढ्न पाइनँ भनेर एकदमै धेरै गुनासो गर्नुभएको छ भने तपाईहरुको लागि यो चाहिँ एउटा अवसर रहेको छ। यो अवसरलाई खेर नफाल्नु होला है हजुरहरूले। यदि तपाईले अस्ति भर्खरै लेख्नु भएको स्कलरसिप इक्जाममा नाम निस्केन, पेइङतर्फ दिनुभएको थियो, पेइङतर्फ नाम निस्किसक्यो तर पढ्ने पैसा छैन भने चाहिँ यहाँ फर्म भरेर चाहिँ तपाईहरुले नाम निकालेर ढुक्कसँगले निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हजुरहरूलाई आवेदन फर्म भर्दा चाहिने कागजपत्रहरू के के हो भन्ने कुरा छ। अब यो मैले अघि पनि भनिसकेँ, यसमा हजुरहरूलाई नै धेरै जानकारी भइसकेको छ र मैले यसमा पनि केही कुरा गर्न चाहिनँ किनभने भर्खरै हजुरहरू इक्जाम दिएर बसिसक्नु भएको छ, त्यो भएर सम्पूर्ण कुरा थाहा छँदैछ। अब छनौट प्रक्रिया कसरी गरिन्छ भन्ने कुरा यहाँ छ, तपाईहरुले पनि सर पढ्न सक्नुहुनेछ। अब अर्को कुरा यहाँ हामी हेर्न सक्छौँ। अर्को कुरा के छ त भन्दाखेरि चाहिँ फुल स्कलरसिप है, यो चाहिँ कलेजमा 1 रुपियाँ पैसा तिर्नु पर्दैन र खाना बस्नको लागि पनि पैसा तिर्नु पर्दैन। एकदमै यो चाहिँ निशुल्क रूपमा रहेको छ, फ्री छ है। अब यहाँ एउटा कुरा के भनिएको छ त भन्दाखेरि तपाईहरु पनि क्लियर हुनुहोला। प्रवेश परीक्षाबाट मुख्य विद्यार्थीको रूपमा सिफारिस भई तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषदको रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूले निर्वाह भत्ता बापत प्रति महिना 3500 को दरले पाउनेछ, प्रति महिना 3 वर्षसम्म, र यातायात खर्च बापत प्रति वर्ष 1500 रुपियाँ पाउनेछ र पोसाक खर्च बापत चाहिँ प्रति वर्ष 2500 रुपियाँ पाउनेछ र अवधिभरका लागि निशुल्क छात्रावासको व्यवस्था पनि गरिएको छ भनेर यहाँ लेखिएको छ है। निशुल्क होस्टलहरूको पनि सुविधा रहनेछ भनेर भनिएको छ। यहाँनिर यो नै थियो जानकारी। हजुरहरू यदि थाहा छैन भने चाँडै हजुरहरूले फर्म भर्नुहोला, फर्म भरेर इन्ट्रान्सको तयारी गर्नुहोला, राम्रोसँगले इन्ट्रान्स प्रिपेयर गरेर इक्जाम लेख्नुहोला। सम्पूर्ण विद्यार्थीहरूलाई म शुभकामना दिन चाहन्छु। हजुरहरू एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ भने यहाँ फर्म भरेर नाम निकाल्न सक्नुहुनेछ। यदि थप जानकारी चाहिएमा हजुरहरूले म्यासेज गर्नुहोला है, कमेन्ट गर्नुहोला, हजुरहरूको रिप्लाई दिने नै छु।